सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज तपाईको माझमा टिकटक आइडी कसरी खोल्ने भन्ने बारेमा भिडियो ल्याएर उपस्थित भएको छु। तपाईले टिकटक आइडी खोल्नु अगाडि त तपाईको मोबाइलमा रहेको प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गइसके पछाडि यहाँ तल लेखेको छ सर्च भनेर, सर्चमा क्लिक गर्नुपर्ने हुन्छ। सर्चमा क्लिक गरिसके पछाडि यहाँ माथि लेखेको छ सर्च एप्स एन्ड गेम भनेर, फेरि त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसके पछाडि फेरि तपाईले लेख्नुपर्ने हुन्छ TIK टिक TOK talk, TikTok लेखेर सर्चको चिन्ह तल छ, फेरि त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसके पछाडि यहाँ माथि लेखेको छ टिकटक भनेर, त्यहाँ यतापट्टि इन्स्टल लेखेको छ, इन्स्टलमा फेरि क्लिक गर्नुपर्ने हुन्छ। यदि इन्स्टलमा क्लिक गरिसके पछाडि ओपन हुन्छ र यहाँ ओपन भइसकेको छ। र ओपन भइसकेपछि र यहाँ लेखेको छ welcome to TikTok र तल लेखेको छ एग्री एन्ड कन्टिन्यू, त्यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि यहाँ स्किप छ, स्किपमा क्लिक गर्नुहोस् र यहाँ तल प्रोफाइल लेखेको छ, प्रोफाइलमा क्लिक गर्नुहोस्। यहाँ लगइन लेखेको छ, लगइनमा क्लिक गर्नुहोस्। र क्लिक गरिसके पछाडि मैले योभन्दा अगाडि एउटा टिकटक आइडी खोलेको थिएँ, त्यसैले welcome back बाबु निर्मल भनेर देखाएको हो। यद्यपि तपाईले कुनै आइडी खोल्नु भएको छैन, सुरुमा खोल्दै हुनुहुन्छ भनेदेखि यहाँ चाहिँ तल लेखेको छ साइन अप, साइन अपमा क्लिक गर्नुहोस्। साइन अपमा क्लिक गरिसके पछाडि तपाईले केसबाट खोल्ने त use your phone or email, continue with Facebook, continue with Google, केसबाट खोल्न चाहनुहुन्छ त? मैले चाहिँ कन्टिन्यू विथ फेसबुकबाट खोल्दैछु। तपाईलाई जुन सजिलो लाग्छ त्यसैबाट खोल्दा हुन्छ। र यद्यपि तपाई पनि फेसबुकबाटै खोल्न चाहनुहुन्छ भने फेरि कन्टिन्यू विथ फेसबुकमा क्लिक गर्नुहोस् र तल लेखेको छ कन्टिन्यू एएस निर्मल भनेर, तपाईले जुनसुकैबाट खोल्नु भएको छ फेसबुक नेम त्यही नै देखाउँछ। र कन्टिन्यू एएस निर्मल यहाँ मैले क्लिक गरेँ, तपाईको जुन छ त्यही क्लिक गर्नुहोस्। यदि क्लिक गरिसके पछाडि तपाईले बर्थडे राख्नुपर्ने हुन्छ। मैले चाहिँ सेप्टेम्बर 18 2012 राखेको छु र फेरि कन्टिन्यूमा क्लिक गर्नुहोस्। यदि क्लिक गरिसके पछाडि यहाँ लेखेको छ क्रिएट निकनेम भनेर, तपाईले जुनसुकै निकनेम पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ निकनेम चेन्ज गर्दैछु, मैले चाहिँ निकनेम फरक राखेको छु र तपाईले पनि निकनेम राख्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ र अनि फेरि कन्टिन्यू गर्न सक्नुहुन्छ। कन्टिन्यू गरिसके पछाडि र तल लेखेको छ स्टार्ट वाचिङ, त्यहाँ क्लिक गर्नुहोस्।
छलेको जेठानी र देउरानी।
र तपाईको फाइनली टिकटक आइडी खुलेको छ। भिडियो हेर्नुभयो, के कस्तो लाग्यो त्यस्तै सल्लाह अनि सुझाव दिनुहोला र च्यानलमा नयाँ साथी हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गरी हजारौँ दर्शकमाझ पुर्याइदिनु होला भन्दै आजको यस भिडियोबाट पनि बिदा हुन्छु। नमस्कार।